आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ धरान 4 को अत्यन्तै लोकप्रिय वडा अध्यक्ष धनबहादुर राईजी। उहाँसँग विशेष आज धरानको समसामयिक विषयमा केही संवाद गर्न गइरहेको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू नमस्कार, स्वागत छ हजुर।
नमस्ते,
आराम कुशल हुनुहुन्छ अध्यक्षज्यू?
एकदम आरामै।
अध्यक्षज्यू, अहिले समसामयिक धरानको विषय अलिकति धरानमा नगर प्रमुख र उपप्रमुख बीचको कारणले गर्दाखेरि अलिकति धरान अशान्त भएको जस्तो देखिन्छ। विशेष गरेर श्रमदानको विषयलाई लिएर मेयर हर्क साम्पाङज्यूले उपप्रमुखज्यूलाई हाम्रो अभियानमा उपप्रमुखज्यूले असहयोग गर्ने भन्ने कुरा र श्रम अभियानलाई मन नपराएको हो कि भन्ने स्ट्याटस देखे पश्चात अहिले जुन एउटा चरम विवादमा पुगेको छ, यसलाई कसरी हेर्नुहुन्छ अध्यक्ष?
अब एउटा कुरा चाहिँ मैले के भन्न चाहेँ भने नि, हामी दुइटै पक्षको कुरा, दुइटै पक्षको भोइस सुन्न पाए राम्रो हुन्थ्यो।
हजुर।
त्यो छलफलमा पत्रकारले पनि थाहा पाएनछन्, होइन?
अँ अँ
अब त्यो चाहिँ पत्रकार मिडियाहरूमा त्यो उहाँहरूको बहसको विषय चाहिँ बाहिर आएको भए को चाहिँ सही, को चाहिँ गलत, अथवा कसले भनेको कुरा सत्य हो, कसले भनेको असत्य हो भन्ने कुरा हुन्थ्यो।
हजुर
अब मेयर साहबले स्ट्याटस लेख्नुभयो, त्यो स्ट्याटसले गर्दा चाहिँ के अरे उपमेयरज्यूले के अरे असहयोग गरेको भन्ने उहाँको स्ट्याटसबाट बुझिन्छ।
हजुर हजुर
तर उपमेयरज्यूको तपाईँले लिनुभएको इन्टरभ्यूबाट चाहिँ उहाँले एकदमै केही पनि भएको छैन, श्रमलाई सम्मान गर्छु भन्नुभएको छ, होइन?
हजुर अँ हजुर
श्रमदातालाई उच्च सम्मान हो भन्नुभएको छ, म पनि हलो कोदालो गर्ने मान्छे भनेर भन्नुभएको छ।
हजुर उहुँ,
त्यसो गर्दाखेरि दुइटैको बिचको केमिस्ट्री के हो त्यो चाहिँ थाहा भएन हामीलाई।
उहुँ,
त्यसो हुनाले अब मेयर साहबले असहयोग गरिरहेको अवस्था, श्रमलाई सम्मान गरेको छ, तर त्यो जुन जालीसाली के के किनेको कुरामा चाहिँ उहाँ अनुगमन नगर्ने अरे भनेर भन्नुभएको छ।
उहुँ,
तर उपमेयरज्यूले त्यसको जवाफमा चाहिँ जाली धरान नगरपालिका कहिले किनेको छ अनि जालीको कहिले निकासा गर्नुपर्ने भन्ने कुरा यावत कुरा मलाई थाहा छैन भन्नुहुन्छ।
उहुँ,
अब कुनै कानुनी हिसाबले जाली नकिनी नै बाहिरबाट किनेर ल्याएर लगाएको हो कि के छ त्यो चाहिँ बुझ्न सकिएन, बुझेको छैन। त्यसो हुँदाखेरि उपमेयरज्यूको आफ्नो अडान हेर्दाखेरि नगरपालिकामा केही पनि भएको छैन जस्तो बुझिन्छ।
हजुर
मेयर साहबको कुरा देख्दाखेरि उपमेयरज्यूले अलिकति केही हामीलाई असहयोग गरेको भन्ने कुरा बुझिन्छ।
हजुर
त्यसो हुनाले यो यथार्थ चाहिँ के हो भन्ने कुरा नबुझिकन चाहिँ अब कसैलाई पनि केही भन्न नसकिने क्या।
हजुर हजुर
अनि मेरो चाहिँ भनाइ अब मेरो उपमेयर लगायत कार्यपालिका सदस्य अध्यक्षहरू, सम्पूर्ण सदस्यहरू धरानको जे जस्तोसुकै सुखमा होस् या दुःखमा होस्, विपत्तिमा होस् वा अथवा राम्रो कुरामा होस्, हामी सबैजना एकजुट भएर त्यो विपत्तिसँग लड्नुपर्छ, भिड्नुपर्छ, जुझ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले मैले भन्ने पनि गरेको छु, जुटेर फुटेर होइन जुटेर सामना गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर अँ
अनि त्यसमा चाहिँ मैले दुवैलाई दोषी, कसलाई दोषी भन्ने भन्ने कुरा भन्दा पनि अब त्यो विवादमा म आफै उपस्थिति भएको भए, त्यो छलफलमा म पनि भएको भए चाहिँ यथार्थ कुरा हुन्थ्यो।
हजुर उहुँ,
अब मैले पनि नबुझिकन चाहिँ यसो हो त्यसो हो भन्न पनि गाह्रो भयो क्या यहाँ।
हजुर।
हजुर।
तर अब उपमेयरज्यूको जुन एक किसिमको उहाँले मलाई केही थाहा छैन भन्ने कुरा राख्नु भएको छ, मेयर हर्क साम्पाङज्यूले उहाँलाई अनुगमन गरिदिनुहोस् भन्ने एउटा पत्र पनि काट्नु भएको देखिन्छ उपमेयरज्यूलाई। त्यो पत्र मैले पनि हेरेको छु आधिकारिक रूपमै अहिलेसम्म गरिएका श्रम अभियानलाई हेरेर रकम निकासाका निम्ति भनेर तपाईँहरूले अनुगमन गरिदिनुहोस् भन्ने एउटा पत्र पनि परिपत्र गरिएको छ।
अब मेयर साहबले
तर त्यही पत्रको विषयमा चाहिँ उपमेयरज्यूले भन्नुहुन्छ यो पत्र के को लागि हो मलाई आधिकारिक थाहा छैन भन्नु खोज्नु भएको चाहिँ श्रमदानलाई नगरको काम भन्ने कि फाल्टो काम भन्ने हिसाबले उहाँले हेरिराख्नु भएको छ।
होइन यस्तो होला, उपमेयरज्यूले सोच्नु भएको होला, बुझ्नु भएको होला चाहिँ के हो भन्ने जस्तो लाग्छ भने आर्थिक डोनरहरूले डोनर पठाएर पैसा पठाएर गरेको काम किन मैले अनुगमन गर्ने भन्ने कुरा होला, होइन?
हजुर।
अब मेयर साहबले भन्न खोज्नु भएको चाहिँ मेरो बुझाइमा है, मेयर साहबले भन्नु खोज्नु भएको चाहिँ आपद विपदमा जे जति जालीसाली किनेर दिइयो, लगाइयो, होइन, च्यानलिङ गरियो, नगरपालिकाको चाहिँ डोजर के के चलेका छन्, त्यो कुराहरू त त्यो बजेट कार्यान्वयन गर्नलाई त त्यो अनुगमन आवश्यक पर्छ नि त।
हजुर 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 पर्यो।
बिल लगायत प्राविधिकको इस्टिमेट लगायत ती त्यहाँ चाहिँ अनुगमनको के अरे कागज पनि त आवश्यक पर्छ र काम अनुगमन समितिको संयोजक चाहिँ उपमेयर हुनुहुन्छ, त्यो विषयमा होला।
अह पर्यो। अह
तर उपमेयरज्यूले चाहिँ अब त्यो बाहिरबाट ल्याएर गरेको कुरा मैले अनुगमन गर्ने कुरा पनि भएन, त्यसको अर्थ पनि छैन भन्नुभएको होला। उहाँहरूको दुईटाको भेट भइरहेको छैन, कुराको के कुराको भेट भइरहेको छैन।
अनि त्यो नहुँदाखेरिको भेट नहुँदाको कुरा अथवा एकले अर्कालाई बुझाबुझ नभएको कुरामा चाहिँ उहाँहरूको हो कि अथवा उपमेयरज्यूले त्यो बुझी बुझी पनि कि केही थाहा छैन भनिरहनु भएको उहाँको कप्टीपन हो कि त्यो भन्ने कुरा चाहिँ उहाँहरूलाई नै थाहा छ त्यो। अब तपाईँ आफै पनि सोधेर आउनुभयो, उहाँबाट कतिको कुरा उहाँले भन्नुभयो के भन्ने कुरा मैले त तपाईँले हालेको भर्सन हेरेँ सुनेँ, उहाँले चाहिँ त्यो अनभिज्ञ अत्यन्तै जिरो र न्यून के अरे ज्ञानै नभएको त्यो विषयमा केही थाहा नै नभएको कुरा उहाँले प्रस्तुत गर्नुभएको छ।
मेयर हजुर
त्यो हेर्दाखेरि चाहिँ अब उपमेयरज्यूले एकातिर बोलिरहनु भएको छ भने मेयरज्यूले एकातिर बोलिरहनु भएको छ। त्यसो हुनाले त्यो दुईटाको भेट कुराको भेद के हो, दुईटा मेयर उपमेयरज्यूहरूले के गर्न खोज्नु भएको छ होइन, दुईजनाको त्यो उद्देश्य के हो त्यो बुझेर बोल्न पाउँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
लाग्छ। मेयर हर्क साम्पाङज्यूले उहाँमाथि अनुगमन गरिदिनुहोस् भनेर पत्र काट्नु आवश्यक कति देखिन्छ अध्यक्षजी?
पर्दैन त्यो, किन पर्छ त्यो, आवश्यक नै पर्दैन त्यो हो। पत्र काटिरहनु पर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
हजुर।
किन भन्नुहुन्छ भने उहाँ त अनुगमन समितिको त संयोजक हो नि त, उहाँ अनुगमन समितिको संयोजक, सावित्रा कार्यपालिका सदस्य सावित्रा परिवार सदस्य हुनुहुन्छ, के अरे लोकेन्द्र फागो सदस्य हुनुहुन्छ, 11 नम्बरको वडा अध्यक्षहरू लगायतका छन् त्यहाँ सदस्यहरू छन्, एउटा टिममा छन् त्यहाँ।
हजुर हजुर। कार्यपालिका सदस्यहरू तपाईँ पनि हुनुहुन्छ। हजुर
अनि त्यसो हुनाले उहाँले त्यो भनिरहनु पर्दैन। यदि नगरपालिकाको बजेटबाट कार्यान्वयन भएको छ भने त्यो स्वतः रूपले अनुगमन गर्नुपर्छ र गर्नुहुन्छ, त्यो विषयमा कन्फर्म, त्योमा दुविधै छैन।
हजुर। हजुर।
अब मेयर साहबको हिसाबले चाहिँ मैले विपदको पैसाहरू खरिद गरेर त्यहाँ ल काम गरेको छु, त्यसको अनुगमन गरेर निकासा गर्ने वातावरण मिलाइदिनु भनेको जस्तो लाग्छ मलाई हेर्दा।
ओहो हजुर।
अब उपमेयरज्यूलाई चाहिँ अब के अरे डोनरले पठाएको पैसाको अनुगमन गर्ने जरुरतै छैन मलाई, मैले किन गर्ने, किन मैले रोक्ने, किन मैले गर्ने भन्ने कुरा देखिन्छ।
छैन।
त्यसो हुँदाखेरि मेयर साहबको सानो छोटो गल्ती के छ भने त्यो विपदलाई व्यवस्थापन गरिरहँदा विपद 16 गते राति घट्यो, त्यसको बिहान अथवा भोलिपल्ट अथवा बेलुका कार्यपालिका बैठक बोलाएर यसरी यसरी गर्ने भनेर चाहिँ यो पैसाबाट यसरी खर्च गर्ने भनेर उहाँले एउटा मौखिक छलफल अथवा एउटा कार्यपालिकामा छलफल गराइदिएको भए उपमेयरज्यू तयारी हुनुहुन्थ्यो होला होइन। तर त्यो नभन्नु भएको हुनाले उहाँलाई थाहा पनि छैन, मलाई पनि थाहा छैन अब कुन कोषबाट खर्च भएको छ भन्ने कुरा होइन, मलाई पनि थाहा छैन, इभन उहाँलाई पनि थाहा छैन। त्यो भएर अनुगमन गर्ने जरुरत छैन भन्ने खोज्नु भएको होला जस्तो लाग्छ मलाई क्या।
सरासरी हेर्दाखेरि यो सहकारी अब सल्लाहमा गरिएको काम चाहिँ देखिँदैन।
काटौँ न।
विपद आइपर्यो, उहाँले आफ्नो हिसाबले नगर प्रमुखज्यूले आफ्नो हिसाबले काम गर्नु थाल्नुभयो, त्यही भएर पनि यो कसरी काम भयो भन्ने जानकारी उपमेयरज्यूलाई या उपप्रमुखज्यूलाई थाहा छैन र यस विषयमा अनुगमन गर्दिनँ भन्नु खोज्नुभएको यही हो नि, होइन?
सायद हुनसक्छ अब त्यो उहाँहरूको कुरा गर्दा, तर उहाँले तपाईँको मिडियामा कुरा खोल्नेको छैन उहाँले।
यो बाहेक अरू कारण त्यस्तो ठुलो केही देखिन्छ?
त्यसो हुनाले उहाँलाई त्यो आरोप लाउन पनि मिल्दैन हामीले।
छैन, थाहा छैन भन्ने कुरा छ।
थाहा छैन उहाँलाई, केही पनि थाहा छैन भन्नुहुन्छ, थाहा छैन भन्नु पाएँ
तर तपाईँलाई हेरिराख्दाखेरि तपाईँ त एक पछिल्लो समयमा अलिकति विश्लेषण पनि गर्नुहुन्छ, यो थाहा छैन भित्र कति धेरै थाहा छ होला उहाँलाई?
होइन। यो विषयमा त अब हामीलाई पनि यो शीर्षकबाट अथवा विपद व्यवस्थापन समितिको कोषबाट भएको छ भन्ने कुरा त हामीलाई थाहा छैन, छलफल गराएको छैन नि त, मिटिङ गराएको छैन, छलफल नगरेपछि थाहा छैन नि त, थाहा भएन भन्न त पायो नि त।
छैन, छलफल नगरेपछि त थाहा भएन नै। पायो।
तर म त्यो भनिरहँदा पनि गरेको काम त गरेकै हो भन्नुपर्छ हामीले फेरि क्या। जालीहरू आएको छ त्यतिकै त्यो पैसा त जाली त आएन होला, अरू केही नकिने पनि जाली किनेर हालेको छ होइन, यावत कुराहरू छ।
आएन। हजुर। अब अध्यक्षज्यू, धरान नगर प्रमुख र उपप्रमुख बीच भएको यो विवादले अब आगामी आउने, अब त भर्खरै मनसुन सुरु हुँदैछ, अझै पानी पर्न थुप्रै समय नै छ, आउने जुन विपत्तिहरूमा व्यवस्थापन गर्नलाई कति सहज होला, कति असहज होला, जनताले पाउने सुविधाको विषयमा, राहतको विषयमा यसले कुन स्थानसम्म पुर्याउला, कसरी हेर्नुहुन्छ?
पक्कै पनि दुईजनाको विवादले, त्यो पनि मेयर र उपमेयरको विवादले त धरान नगरपालिकाले कहिले पनि निकास पाउँछ भन्ने छँदै छैन होइन। हाम्रो आँखा अगाडि छ सुनिता डङ्गोल र बालेन शाहको विवादले होइन, उहाँ अहिले धरान काठमाडौँ महानगरपालिकाको डामाडोल स्थिति छ।
स्थिति छ।
अब त्यसको दोस्रो सहर धरान हुन सक्छ यदि त्यो भयो भने, त्यसले चाहिँ ठुलो क्षति गर्छ। र एकले अर्काले मेयरज्यूले पनि आफूले गरेको गल्तीलाई स्वीकार्ने, उपमेयरज्यूले पनि आफूले कप्टीपन गरेको अथवा आफूले नबुझेको कुरा सोधेर जनता र समुदायको पक्षमा निर्णय तुरुन्त गरेर अगाडि बढेन भने धराने जनताले अत्यन्त धेरै दुःख पाउनेछ।
हजुर हजुर।
त्यसको क्षति चाहिँ आम धराने जनताले बिहोर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ हाम्रो संवादको चुरो कुरो पनि यही हो। उहाँहरू नगर प्रमुख र उपप्रमुख बिचमा चाहिँ एक आपसमा थाहा छैन भन्दै बस्नुभयो भने नागरिकहरू पीर र मर्कामा परेका छन्, विपत्तिमा परेका छन्, कतिको घर त अहिले नै डुबानमा भएको छ। तपाईँकै 4 नम्बरमा पनि भर्खरै मात्र पहिरोले घर बगाएका थुप्रै घरहरू देखिन्छ। त्यहाँनिर अहिलेसम्म सुन्नमा आउँदाखेरि कुनै किसिमको राहतको कामहरू भएको छैन। यसो हेरिराख्दाखेरि यो विवाद गर्न त्यति जरुरी छ या सहकार्य गरेर अगाडि बढिराख्न जरुरी देख्नुहुन्छ अध्यक्ष?
अत्यन्त धेरै। मैले त त्यही त भन्दैछु, फेरि रिपिट गराउँछु, जुटेर फुटेर होइन जुटेर विपदको व्यवस्था के अरे समाधान गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्दैछु।
हजुर। हजुर।
जतिखेर चाहिँ विपद आउँछ, जतिखेर जनतालाई मार पर्छ, जतिखेर बाटो अवरुद्ध हुन्छ, जतिखेर बत्तीको लाइन तोडिन्छ, खानेपानीको पाइप बगाइन्छ, त्यतिखेर चाहिँ एउटा बहाना निकालेर बाजे जस्तो गरेर सासु र बुहारी झगडा जस्तो गर्ने अनि के अरे त्यो छिमेकीलाई तर्साउने जस्तो गरेर गर्नु भएन।
हजुर।
जतिसुकै बेमेलता भए पनि, जतिसुकै बिचको चाहिँ कटुता भए तापनि नि विपदको समयमा चाहिँ मेयरज्यू, उपमेयरज्यू, कार्यपालक सदस्यज्यू भनेर अगाडि बढ्नुपर्ने, हातेमालो गरेर गर्नु जानुपर्ने अवस्था हो वास्तवमा साँच्चै भन्ने हो भने।
हजुर।
तर यहाँ चाहिँ अहिले साँडासाँडीको जुधाइमा पाडापाडीको मिचाइ होला जस्तो छ। अब मेयर साहब चाहिँ हरेक समस्यालाई अथवा हरेक जनतालाई परेको पिर मार्कालाई समस्या समाधान गर्दै जाउँ भन्ने खालको स्थितिमा हुनुहुन्छ। मलाई त लाग्छ थाहा छैन भन्ने कुरामा उपमेयरज्यूले थाहा नपाउनु भएको भए त्यो सेउती पुलको पुल संरक्षणमा त आउनुहुन्न थियो। त्यहाँ आएर उहाँले भनेको भर्सन पनि अहिले मेरो कानमै गुन्जिरहेछ, विपदमा गर्नुपर्छ, पुल बगाउनु आँटेको छ भनेर गरिरहनु भएको छ।
हजुर।
त्यतिखेर जाली बाँधेको पनि थाहा छ उहाँलाई। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब एकअर्काको जुन खालको तिक्तता, एकअर्काको वैमनस्यता चाहिँ विपद व्यवस्थापन गर्ने कुरामा नल्याए हुन्थ्यो भन्ने मेरो उपमेयरज्यूहरूलाई अनुरोध र आग्रह, पूर्वाग्रह नराखी दुवैजनालाई, मेरो दुइटै गार्जन पनि हो, दुइटै हाम्रो एउटा अभिभावक पनि हो।
हजुर, हजुर।
त्यसो हुनाले उहाँहरूलाई ससम्मान छ दुवैलाई।
हजुर।
मेयर राम्रो भनेर के उपमेयर नराम्रो भन्नु पनि छैन, उपमेयर नराम्रो र मेयर राम्रो भन्नु पनि छैन हामीले, होइन।
हजुर, हजुर।
त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ यो समस्यासँग चाहिँ फुटेर होइन जुटेर गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब तपाईँ पनि धरानकै जनप्रतिनिधि, तपाईँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ। धरानको हरेक बजेट विनियोजन र राहतको किनारमा लगानी योजनाहरूमध्ये तपाईँहरूले नै छलफल गरेर केही विषयहरू त्यहाँ राख्नुहुन्छ। अब यस्तै तरिकाले हो भने जुन अहिले विपद व्यवस्थापन सम्बन्धी या विशेष गरेर खोला तटबन्धन जोगाउने अभियान जुन धरानमा भइरहेको छ, अहिलेसम्म अनुमानित तपाईँलाई कतिवटा जाली लगाइयो जस्तो अनुमानित कति रकमको जाली प्रयोग गरिसकिएको होला अध्यक्ष, केही जानकारी छ तपाईँलाई?
मलाई त्यस्तो जालीको चाहिँ छैन। थुप्रै अब माथि आराधना लाउनु भएको छ, त्यो आराधना मुनिको त्यो फ्लावर फुल के ब्रिज मुनि लाउनु भएको छ, अनि त्यो अहिलेको त्यो बन्दै गरेको पानीको ट्याङ्कीको संरक्षणको लागि लाउनु भएको छ, अनि अझै आएर त्यहाँ के अरे गोलो घर पछाडि लाउनु भएको छ, मैले देखेको है, गोलो घर पछाडि लाउनु भएको छ, अनि यो सेउती पुलमा लाउनु भएको छ, ठकुरी खोलामा लाउनु भएको छ, मैले देखेको र बुझेको चाहिँ त्यो।
ब्रिज पनि छ। अँ।
अनि अब त्यहाँ 5 नम्बरमा कति दिनुभयो, उहाँ 6 नम्बरमा कति हाल्नु भएको छ, यावत कुराहरू छ। अब यहाँ 4मा चाहिँ त्यहाँ दिएको छैन, उहाँले एक दिन एक बिहान डोजर चाहिँ पठाइदिनु भएको छ। अनि निशानेमा कति लाउनु भयो, त्यो सडकले गर्यो कि नगरले गर्यो त्यो आफ्नो ठाउँमा छ, होइन। यावत कुराहरू थुप्रै काम चाहिँ भएको छ।
तर यो काम त जालीहरू लाउने काम भनेको त सरासर नगरकै काम हो, यो आम नागरिकले बुझ्ने कुरा हो। नगरबाट यसरी काम भइराख्दाखेरि त्यहाँभित्रकै कार्यपालिका सदस्य या तपाईँ जनप्रतिनिधि हजुरलाई नै थाहा हुँदैन भने के नगर सरकार सफल हो?
होइन, मैले चाहिँ के भन्न खोजेको भने हामी त्यो दशरथ थलमको श्रद्धाञ्जली कार्यक्रम त्यो दिन 16 गते या 17 गते बिहान बोलाएको थियौँ, 17 गते बिहान जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर।
त्यहाँ हामी सबै भेला भयौँ, मेयर साहब उपस्थित हुनुहुन्न थियो र उपमेयरले पनि भन्दै हुनुहुन्थ्यो अब बाउ नै हुनुहुन्न, के छलफल गर्नु, यो श्रद्धाञ्जली र सार्वजनिक बिदाको विषयमा निर्णय गर्ने छुट्ने भन्नुभयो।
हजुर। अँ। अँ। अँ।
अनि मलाई त्यतिखेर चिसो लागेको थियो क्या। त्यहाँ मेयर साहबले जस्तो सुकै इम्पोर्टेन्ट काम छोडेर भए पनि त्यहाँ आएर ल है उपमेयरज्यू, अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, अब यहाँ विपद आयो, पुल बगाइरहेछ, बाटो लगिरहेछ, मान्छे जनताको घर बगाइरहेछ, होइन, बाटो अवरुद्ध छ, त्यस्तो कुरालाई चाहिँ हामीले विपद व्यवस्थापन कोषबाट अथवा यो कोषबाट चाहिँ हामीले यसरी गर्नुपर्छ है।
हजुर। हजुर।
जाली लाउने कुरा, डोजर लाउने कुरा, जेसिबी लाउने कुरा, च्यानलिङ गर्ने कुराहरू, यावत कुराहरू थुप्रै छ, ती कुराहरू गर्नुपर्छ भनेर छलफल गराउनु भएको भए यो प्रश्न उठ्ने थिएन।
हजुर, हजुर। हजुर।
उहाँको पनि त्यहाँ गल्ती छ, होइन।
हजुर।
मैले यो बार बार योसँग तिन चारचोटि तिन चारवटा मिडियामा बोलिसकेको छु, होइन।
अँ।
त्यसो हुनाले त्यो भएकोले गर्दाखेरि अब छलफल भएन, हामीलाई थाहा हुने छलफल भएन। अनि हिजो छाडी अस्तिको दिन म यो त्यही बाटो सरसफाइ गरेको पनि सिफारिस लिएर आउनु है, पछि यहाँ चाहिँ राख्नुपर्छ, फल्नामा यति गरेको यति गरेको भनेर गर्नुपर्छ भनेर भन्नुभयो। मैले तेक्थाङ मार्ग, शिखरबास र शिवझट्टा जाने मार्गको सरसफाइ गरेको एउटा सिफारिस लगेर गएको बेला ठ्याक्कै मेयर साहबलाई भेट्दाखेरि चाहिँ उहाँले बजेटको छलफल छ, एकछिन बस्नुहोस् भन्नुभयो।
अँ।
अनि तपाईँ 4मा गौरवको योजना हाल्नुहुन्न तपाईँहरूले, त्यति काम गर्नुपर्छ भन्दाखेरि दिनु लेखेर भनेपछि मैले शिवजटा मार्ग जानेको लागि गौरव योजनामा हालिदिनु, बहुवर्षीय योजनामा भनेर उहाँले टिप दिनुभयो, टिपाइदिनु भयो। अनि आज चाहिँ म बहस गर्नुपर्ने छ बजेटको विषयमा भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर।
तर त्यो बहस चाहिँ अब पूर्वाधार शाखा, आर्थिक शाखा अनि लगायत महाशाखाका प्रमुखहरू र उपमेयर, मेरो उपमेयर बस्नुभयो होला। त्यो बसिसके पछाडिको स्टाटस टिकटकको कारणले यो भएको होइन। तर अब तपाईँहरू मिडियाकर्मी कोही पनि जानु भएन, त्यसलाई लाइभमा रेकर्ड भएको भए को पानीमा छ को चाहिँ ओभानोमा छ भन्ने कुरा यथार्थ हुन्थ्यो।
हजुर। प्रश्न भइहाल्थ्यो।
तर तपाईँहरू त्यहाँ नजानुको कारणले गर्दा अब मेरो उपमेयरज्यूहरूले एउटाले आरोप लाउने अर्कोले चाहिँ हुँदै होइन भनेर टार्ने काम गरिरहनु भएको छ। त्यसो हुनाले उहाँहरूको हामीले खेदो खन्ने, उहाँलाई सुझाव दिने, उहाँलाई चाहिँ सजेसन दिने, उहाँलाई चाहिँ आग्रही पूर्वाग्रही भएर उहाँलाई दोष लाउने काम पनि होइन। तर हामीले यसो बुझ्दाखेरि हामी पनि सामेल भएको छैनौँ त्यहाँ।
अँ।
अरू वडा अध्यक्षहरू जानुभयो भने कोही थाहा छैन, मलाई चाहिँ थिएन केही कुरा।
अँ।
त्यसो हुनाले मैले चाहिँ त्यहाँको कुरा यथार्थ कुरा भन्न सकिनँ, मैले भनिनँ क्या।
हजुर, हजुर।
अब मैले बुझेको भए भन्ने कुरा हो।
धरान नगरको प्रमुख मेयर हर्क साम्पाङज्यूलाई अत्यन्तै धेरै यो विषयमा सपोर्ट गरेको, मेयर हर्क साम्पाङज्यूले ठिक गर्नुभयो भन्ने र उपमेयर आइन्द्र विक्रम बेकाज्यूले अत्यन्तै धेरै दुत्कारेको या भनौँ गाली गरेको पाइन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो त जनता भनेको चाहिँ अब जनतालाई जे लाग्छ त्यो गर्ने कुरा हो। जनतालाई बोल्न लोकतन्त्रले स्वतन्त्र अधिकार दिएको छ होइन।
हजुर।
अनि जनतालाई बोल्ने अधिकार दिएको हुनाले मेयर र उपमेयरज्यूलाई गाली गर्नु भनेको सामान्य कुरा हो। सम्माननीय प्रधानमन्त्रीलाई त गाली गर्नुहुन्छ उहाँले। अहिले बालेन शाहले दिएको गाली सम्झिनु हो भने त्यो गाली त केही पनि होइन होइन। त्यो हिसाबले गर्दा लोकतन्त्रले दिएको अधिकारलाई प्रयोग गरेको हो जनताले, त्यसमा कुनै दोष पनि छैन। उहाँहरूले चोइस गर्न पायो होइन, चोइस गर्न पायो, बेस्टमा चाहिँ बेस्ट को हो भन्ने पनि पायो होइन, फटालाई राम्रो भन्न पनि पायो, राम्रोलाई फटा भन्न पनि पायो। उहाँहरूलाई त्यो स्वतन्त्र अधिकार छँदैछ होइन। त्यसो हुनाले अब त्यो कमेन्ट गर्ने उहाँहरूको स्वतन्त्र अधिकार हो।
हजुर, हजुर। हजुर।
त्यसमा हामीले किन भन्यो भन्ने भन्दा पनि उहाँहरूको विवेकले जे भ्याए त्यो गर्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ क्या।
तपाईँलाई त्यो लाग्छ।
हजुर।
अब आउने दिनहरूमा चाहिँ दुई प्रमुख र उपप्रमुख बिचको यो समस्यालाई समाधान गरेर अगाडि बढ्ने विषयको माहौल कस्तो बन्ला, कसरी अगाडि जाला, त्यो कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ?
अब त्यो चाहिँ दलको प्रवक्ता साथीहरूको भूमिका कतिको राम्रो रहन्छ भन्ने कुरा हो। अब माओवादीबाट अथवा कार्यपालिकाको प्रवक्ता हाम्रो आदरणीय अध्यक्ष मनोज भट्टराई हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ।
अँ।
अब यता हाम्रो एमालेको दलको तर्फबाट नरेश हिमारम दाई आदरणीय दाजु हुनुहुन्छ, अनि काङ्ग्रेसबाट प्रवीण दाई हुनुहुन्छ। उहाँहरूको भूमिका कस्तो रहन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ, उहाँहरूले कसरी भूमिका खेल्ने भन्ने कुरा।
हजुर।
तर मलाई लाग्छ उपमेयरज्यू पनि त्यो तिनजनाले भनिहाल्दा सम्झिहाल्ने, यो हो त भनिहाल्ने खालको मान्छे पनि लाग्दैन। मेयरज्यू पनि तिनजना मान्छेले राखेर सम्झाउँदाखेरि आहा म त गल्ती गरेछु भन्ने खालको चाहिँ लाग्दैन मलाई। त्यसो हुनाले उहाँहरूको यो 5-6 महिनादेखिको बिचको उहाँहरूको द्वन्द्व छ नै छ, मौन द्वन्द्व होइन। त्यो कतिपय त सानो संसदको अगाडि नै उहाँहरूको चाहिँ एकदमै ओरल लडाइँ त भएकै हो होइन।
अँ, अँ।
त्यस पछाडि पनि उहाँहरू नबोली नबोली कार्यपालिका मिटिङहरूदेखि लिएर नगरसभाहरू भइरहेको अवस्था छ।
हजुर।
त्यसो हेर्दाखेरि चाहिँ उहाँहरू त्यो के अरे उहाँहरूको चाहिँ सम्बन्ध नजिक हुन्छ र उहाँहरूबाट चाहिँ मिलेर फेरि पहिलाको जस्तो अवस्था आउँछ भन्ने चाहिँ मलाई चाहिँ झिनो आशा लाग्छ। तर अब नेता जनता जनप्रतिनिधि भनेको चाहिँ जनताको लागि हो। मैले चाहिँ मेयरसँग दुश्मनी साध्न, उपमेयरसँग दुश्मनी साध्न अथवा कार्यपालिका सदस्य कसैसँग पनि मैले दुश्मनी साध्नको लागि म आएको होइन। जनताको काम गर्ने हो। रिसाउँछु जनताको लागि, खुसी हुन्छु जनताको लागि, काम गर्छु जनताको लागि, के जे गर्छु म जनता र आफ्नो तह र स्थानीय तहको लागि भनेर बुझ्ने मान्छे हो भने त्यसमा इगो नै हुँदैन होइन। तँ ठुलो र म ठुलो भन्ने कुरा हुँदैन। मिडियामै भन्नुभएको छ कि मेयर साहबले चाहिँ तँ मभन्दा सानो पनि भनेको छ, उता उपमेयरले पनि तपाईँभन्दा म ठुलो पनि भनेको छ, त्यो भनेछ नि त। कति वडा अध्यक्षसँग पनि त्यो भइरहेको अवस्था हो। तर त्यो चाहिँ हाम्रो त्यो भनाइ र त्यो इगो भनेको चाहिँ जनताको के अरे सुविधा, जनताको के अरे सेवाको लागि, राष्ट्र जनता आफ्नो तहको विकासको लागि हो भने त्यो चाहिँ पोजिटिभली लिनुपर्छ।
छ।
तर व्यक्तिगत स्वार्थ, यसले यसो भन्यो यो मान्छेले, अब म यसलाई यसो भन्छु भनेर इगो सिस्टम गएर व्यक्तिगत रूपमा चाहिँ गयो भने त्यो चाहिँ राम्रो होइन भन्ने लाग्छ मलाई।
हजुर।
त्यसो हुनाले उहाँहरूले यो सम्झाउनु पर्छ भन्ने पनि लाग्दैन।
हजुर।
सरी भनेर उपमेयरज्यू मेयरको कोठामा गएर सरी है मेयर साहब, लु जे जति हिजो भयो त्यो छोडौँ गिलास सुक्खा, अब चाहिँ तपाईँ हामी मिलेर एउटा निर्णय गरेर एक निर्णय गरेर अगाडि बढौँ भन्यो भने मेयर साहबले पनि मान्नुपर्छ है, म मान्दिनँ त हिजो यस्तो कुरा गरिस् भनेर पनि भन्नु मिलेन।
हजुर।
उपमेयरज्यू आएर भने मेयर साहब गएर पनि भन्न सक्नुहुन्छ। आखिर उहाँहरू एउटै दौतेरी दौतेरी जस्तो उमेरमा पनि उहाँहरू जस्तो लाग्छ मलाई होइन, उमेरको हिसाबले पोर्टफोलियोको हिसाबले मेयर साहब अलिक ठुलो होइन, सेकेन्डमा चाहिँ पदीय हिसाबले यता उपमेयरज्यू अलिक सानो, त्यसो हुनाले एकले अर्काले त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। पदीय हिसाबले।
त्यसरी गइदिए हुन्थ्यो भन्ने मेरो शुभेच्छा पनि हो।
जुन धरानमा तटबन्धनको कामहरू विभिन्न ठाउँमा हुँदा प्रयोग गरेको जाली, सिमेन्ट, रड लगायत विभिन्न कुराहरू प्रयोग गरेको छ, जुन नगरबाट खर्च गरिएको छ, यो आम कार्यपालिकाका सदस्यहरूमा तपाईँ पनि हुनुहुन्छ। यो थाहा नहुनुमा या थाहा नदिकन काम बढाउनु गल्ती हो या आपतकालीन अवस्था आएर यो गर्दा ठिकै छ?
अनि मैले अघि भनिसकेँ नि, मैले त अघि भनिसकेको त मेयर साहबको त्यही सानो त्रुटिले गर्दा त यत्रो हङ्गामा भइरहेछ।
हजुर।
सानो त्रुटिले गर्दा त्यो त्यत्रो हङ्गामा भएको कारण हुनुको कारण हो भन्ने लाग्छ मलाई। तर मेयर साहब पनि त्यत्तिकै गुलेली खेलाएर चरा मारिरहनु भएको थिएन, त्यत्तिकै घुम्न पनि जानुभएको थिएन नि त। उहाँ त्यही धरान 15 र 5 को पुल संरक्षणमा खटिरहनु भएको थियो।
हजुर।
म त्यहीँदेखि चाहिँ मिटिङ सकेर आएर त्यहाँसम्म म पनि खटेँ, एकछिन भए पनि एउटा ढुङ्गा फाले पनि होइन।
हजुर।
त्यसो हिसाबले गर्दाखेरि उपमेयरज्यूले पनि अब तपाईँ आउनु पर्थ्यो भन्नु पर्थ्यो, भन्नु भएन, अब ठिकै छ विपदमा तपाईँ खट्नु भएको छ भनेर पनि भन्नु पर्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर। यो बारम्बार खटपट हुनुको कारणहरू के के देख्नुहुन्छ अध्यक्ष तपाईँले?
अब त्यसमा चाहिँ मलाई केही लाग्दैन त्यस्तो खटपट हुनुको कारण होइन, त्यस्तो लाग्दैन।
मेयर र उपमेयर बीच स्वतन्त्र र पार्टी भएको कारणले हो?
उहाँहरूको के छ त्यो बिचको कुरा पनि बुझ्न सकिँदैन। उहाँहरूको एउटा हाँसिरहने, एउटा रिसाइरहने, एउटा बोलिरहने, एउटा नबोलिरहने भन्ने जस्तो देखिन्छ हेर्दाखेरि होइन।
हजुर।
अब उहाँहरू दुवैजना अब मेयर साहबको एक्लै हुनुहुन्छ, उपमेयरज्यूहरू दुईजना हुनुहुन्छ कार्यपालिकामा जम्मै होइन। त्यसो हुँदाखेरि उहाँहरूमा त्यो आफ्नो के खालको आन्तरिक द्वन्द्व हो त्यो हामीले थाहा बुझ्न सकिँदैन।
धरानको आम नागरिकमाथि उहाँहरू दुईजना बिच हुने टकरावको कारणले गर्दाखेरि पर्ने असरहरूबारे हेरिरहँदाखेरि कति ठुलो असर पर्न सक्छ, यावत कुराहरू बताउनु पर्दा तपाईँ के भन्नुहुन्छ?
त्यो दुईजनाको द्वन्द्वले गर्दा दुःख जनताले पाउँछन् भन्ने कुरा हो। बजेट टाइममा आउँदैन, नगरसभा टाइममा हुँदैन, नभएपछि कार्यान्वयन ढिलो हुन्छ, पाउनुपर्ने सेवा सुविधाहरू कम हुन्छ। यो लडाइँले गर्दाखेरि सङ्घ र प्रदेशको बजेट आउँदैन, यावत कुराहरू थुप्रै छन्,
हजुर।
नआइराखेको पनि हो। फरक छ, काम पो श्रमदान हो त, सामान त किनिएको छ नि, नकिनी त आउँदैन, श्रममा त आउँदैन होइन।
हजुर। आउँदैन।
त्यसो हुनाले काम के श्रम गरिएको छ, काम लेबर चार्ज बाहेक श्रम प्राय अधिकांश काम चाहिँ बजेटबाटै भएको छ, तर त्यसको चाहिँ लेबर चार्ज चाहिँ कम हो। 17 लाखको काम 7 लाख 8 लाखमा सकिएको छ, त्यो चाहिँ श्रम हो। अब हामी सबैले बुझेको कुरा त्यो हो
तर उपमेयरज्यू भन्नुहुन्छ जस्तै श्रम संस्कृति पार्कबाट माथिल्लो भेगमा जुन अहिले पथ मार्ग निर्माण हुँदैछ त्यो त प्रदेशको बजेट हो।
होइन।
जस्तै मानिलिउँ
ए माथि भएको त्यो पोहोर गरेर बाँकी त्यो प्रदेशको बजेट हो, बजेट त्यो श्रम भनेकै छैन, त्यो बजेट प्रदेशको भने के श्रमको भनेकै छैन, त्यो ठेक्काबाट काम भएको हो त्यो
सुदन किराँतीज्यूले लगाइदिने भएको बजेट हो। त ती त्यस्ता कुराहरू पनि श्रमकै हो भनेर हो हल्ला गरिन्छ अरे भन्छन्।
होइन। होइन होइन, मैले चाहिँ प्रष्ट बुझाएको छु त्यो कुरा, त्यो कुरा मैले प्रष्ट बुझाएको छु।
हजुर।
त्यो जस्तै त्यो तल्लोपट्टि त्यो पुलदेखि मुनतिर जाने बाटो आरसिसी गरेको सामान पनि श्रम होइन, गरेको चाहिँ श्रम हो, तर सामान किनेको चाहिँ त्यो नगरबाटै हो।
नगरबाट हो, किनभने त्यहाँनिर सूचना पनि टाँस गरेको छैन योजनाको नामसहित।
हो हो
त्यसो हुँदाखेरि धरानमा संमिश्रण चाहिँ देखिएको नगरको बजेटबाट खरिद गरेको सामग्री प्रयोग गर्दै श्रमदाताले आम रूपमा आएर काम गरिदिने र त्यही भएर 7 लाख काम चाहिँ 17 लाखदेखि 7 लाखमा भएको सम्पन्न भएको देखिएको भन्ने कारण चाहिँ त्यो हो।
हो, 17 लाखको काम चाहिँ 7 लाखमा सम्पन्न भइरहेको छ। हो, त्यो
अब तपाईँको सहकार्य कस्तो रहन्छ अध्यक्ष अन्तिम अन्तिममा?
अब मैले दुवैजनालाई सल्लाह दिने हैसियतको मान्छे पनि होइन, मैले सल्लाह दिँदा उहाँले सुन्ने पनि होइन। तर उहाँहरूले अब दिग्गज नेता, दूरदर्शी नेता, जनताको लागि हामी आएको, व्यक्तिगत इगोको लागि आएको होइन भन्ने बुझ्नुहुन्छ नि। उहाँहरूले एकअर्कामा जो भए पनि, मेयर साहबले भए पनि उपमेयर साहबले भए पनि हेलो हाई गरेर जनताको काम समस्या समाधान गर्नुपर्छ भनेर अगाडि बढ्नुभन्दा अर्को विकल्प छैन।
अब बस्ने बैठकहरूमा यस विषयमा केही कुरा त तपाईँले पक्कै राख्नुहुन्छ।
म केही बोल्दिनँ, म बोल्दाखेरि अलिक त्यहाँ अप्ठ्यारो हुन्छ। म चाहिँ मौन समर्थन हो मेरो, म बोल्दिनँ।
हजुर हजुर हजुर।
धेरैले देश विदेशबाट आएर पनि बोल्नु पनि भन्नुभएको छ होइन, त्यो कुराहरू मैले यही मिडिया मार्फत पनि भन्छु, म बोल्दिनँ। अब म 2 वर्ष बोल्दिनँ होला खासै त्यस्तो कुराहरूमा, किनभने मभन्दा दिग्गज मान्छेहरू त्यहाँ छन् होइन, मभन्दा चाहिँ एकदम अनुभवी मान्छेहरू छन् त्यहाँ। त्यसो हुँदाखेरि मैले तर्क गरिरहनु पर्ने छैन। वडाको विषयमा उठाउनु पर्ने कुराहरू छ भने त्यसमा चाहिँ म फेरि मुखै थुन्दै पनि बोल्ने मान्छे, त्यति हो। अरूको विषयमा म इन्टरफेयर गर्दिनँ। म
तर कहिलेकाहीँ यसो पत्रकार साथीहरू तपाईँलाई केही चाहिँ आग्रह गरिहाल्नुभयो भने, धरानको विषयमा केही सोधिहाल्नुभयो भने चाहिँ अध्यक्षजीले पक्कै बोलिदिनु होला।
अब होइन, यस्तो यस्तो प्रत्यक्ष रूपमा म बसेर देखेको घटना छ, मैले बुझेको छु, सुनेको छु, देखेको छु भने त्यो विषयमा त बोल्ने कुरा त म हिजो पनि बोल्दै थिएँ, आज पनि बोल्दैछु र भोलि पनि बोल्छु।
हजुर। हजुर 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 हजुर।
अब आज चाहिँ तपाईँले म पनि त्यहाँ उपस्थित नभएको, अब मेयर साहब र उपमेयर साहबको घम्साघम्सीको कुरा मिडियाले पनि कभर नगरेको, त्यस्तो अनभिज्ञ तेलुगु फिल्मको कहानी जस्तोमा चाहिँ मलाई सोध्नुभयो। त्यसो हुनाले मैले यसो भनेर निकास दिन सकिनँ त्यो विषयमा।
तर यही तरिकाले चाहिँ धरान नगर सरकार चल्नु भएन।
यो तरिकाले चल्दाखेरि त साधारण जनताले दुःख पाउँछ, समयमा बजेट आउँदैन, समयमा विकास हुँदैन, समयमा चाहिँ हुनुपर्ने कुरा हुँदैन। विपत्ति पनि अब पर्ख है, हाम्रो चाहिँ यहाँ कार्यपालिका बैठक नगरसभा भइसकेको छैन, अलि पछाडि आउनु भन्दा मिल्दैन होला होइन।
मिल्दैन
त्यो हिसाबले गर्दा मेयर साहबले जुन गरेको एक्टिभिटिज छ आपतकालीन अवस्थामा व्यवस्थापन गर्ने कुरा त्यो एकदम सही छ, 100% छ।
आपतकालीन अवस्थामा।
त्यसमा जनताले पनि सबैले साथ दिएका छन् होइन। अब उपमेयरज्यूले पनि क्रिया प्रक्रिया विधिमा टेकेर जानुपर्छ भन्ने कुरा त्यो पनि सही हो, किनभने भोलि गएर त्यो जति राम्रो काम गरे पनि त्यो चाहिँ भोलि के अरे अनियमितता भएको अथवा त्यो नियमसम्मत नभएको भनेर त्यसलाई चाहिँ उ गर्ने हुनाले दुवैतर्फको दुवैजनाको दुवैतर्फबाट सही होला भन्ने लाग्छ मलाई।
हजुर। जाँदा जाँदै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सानो मेसेज छोडिदिनुहोस् न।
आम दाजुभाइ दिदीबहिनीहरूलाई म त के भन्छु भने त्यो श्रममा जो विपद धरानमा विपद आएको कुरामा बाटो, मन्दिर, स्कुल, बिजुलीको पोल, पुलहरू जुन तरिकाले भत्कायो, खोला बगेर बस्ती बगाउने स्थितिमा तपाईँहरू जहाँ जहाँबाट भए पनि यहाँ उपस्थित भएर आर्थिक रूपमा अथवा नैतिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा आएर तपाईँले सपोर्ट गर्नुभयो। उपस्थिति भएर एउटा ढुङ्गा मात्रै किन फाल्नु भएन त्यो विषयमा। अब 82 वर्षको वृद्ध आमा बेलबारीबाट आएर त्यहाँ उहाँले ढुङ्गा टिप्नु भएन होला, तर उहाँको त्यो उपस्थिति एकदम गहन छ। मेयर साहबले पनि त्यो कुरा गर्नुभएको छ।
हो,
त्यसैले ती सम्पूर्ण श्रमदाताहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। त्यतिखेर खट्नुहुने मिडियाकर्मी साथीहरू, त्यहाँ खाना पकाएर खुवाउने दिदीबहिनीहरू लगायतदेखि त्यहाँका चाहिँ के अरे प्राविधिकहरू, धरान नगरपालिकाका प्राविधिकहरू, त्यहाँ नगर के अरे प्रहरीहरू लगायत सम्पूर्ण टिम जो जो खट्नुभयो त्यहाँको लागि चाहिँ त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार हजुर।
हस्।